दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 29 गते शनिबार, तदनुसार 11 मे 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज रचनात्मक काममा जुट्ने समय छ। विपरीत वर्गप्रति आकर्षक बढ्नेछ। सामाजिक क्षेत्रको काम अघि बढ्नेछ र उपकारमा मन जानेछ। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका छ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। श्रम परे पनि लक्ष्य प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट उन्मुक्ति मिल्नेछ। विवाद तथा मुद्दामा आफ्नो पक्ष बलियो रहनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। घरायसी काम धन्दाका लागि खट्नु पर्नेछ। स्वास्थ्य बिग्रने भएकाले सचेत रहनुहोला। छातीको समस्याले स्वास्थ्य कमजोर रहनेछ। हतारको निर्णयले अप्ठ्यारो पर्ने हुँदा सजग रहनुहोला। समयमा जुट्न नसक्दा आफ्नो काम रोकिन सक्छ। अरूका लागि उपयोग भइनेछ र बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्न सक्छ। आवेशको व्यवहार तथा सानो असमझदारीले आफन्तजनसँग टाढिन सक्छ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज घर परिवारसँग रमाइलो तरिकाले समय बित्नेछ। मेहनतीहरूका लागि दिन फलदायक रहनेछ। उन्नति एवं प्रगतिको वातावरण बन्नेछ। परिस्थिति वंश पहिलेको निर्णय छेरिन सक्छ। नयाँ जिम्मेवारी थपिने छन् तर अरूका काममा समय बित्न सक्छ। प्रयत्न गर्दा केही काम बन्नेछन् र पछि फाइदा हुने काम सम्पादन गर्न सकिनेछ। आशा देखाउनेहरूले धोका दिनेछन्। अध्ययनतर्फ लक्ष्य पुरा नहुन सक्छ। किनमेल गर्दा तत्काल आवश्यक नभएको वस्तुतर्फ अधिक खर्च हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ। एकपछि अर्को अवसर र सफलताको मन प्रसन्न रहनेछ। तर व्यापार व्यवसायमा नोक्सानी हुनेछ। आकस्मिक खर्च बढ्नेछ भने आम्दानी कम हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा खर्चिलो र कष्टकर बन्न सक्छ। छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियार साथ काम लिनुहोला। भविष्यका लागि केही वस्तु त्याग्नु पर्ला। सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज साथीभाइबाट बढी फाइदा लिने समय छ। नयाँ काम सुरु गर्ने समय छ। जोस, जाँगर र उमङ्ग बढ्नेछ। आर्थिक र कारोबारमा सफलता पाइएला। नयाँ कामले नामदाम दिलाउनेछ। कर्म क्षेत्रमा गरिएको सावधान सिद्धि हुनेछ। मिहिनेतले सजिलै लक्ष्यमा पुर्याउनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पन्छ्याउनेछन् भने दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। व्यवसायमा र सोचेको प्रगति हुनेछ। कर्मयोगले मन सम्मान समेत दिलाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज मानसिक चिन्ता बढ्नेछ र केही तनाव बढेको महसुस हुनेछ। नजिकका व्यक्तिहरूबाट कार्यमा अवरोध हुने र मनमुटाव बढ्न सक्छ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। अवसरका लागि केही त्याग गर्नुपर्ला। समय लागे पनि मिहिनेत गर्दा काम बढाउन सकिनेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। पहिलेका कमजोरीमा क्रमशः सुधार आउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज सेवामूलक कार्यबाट सफलता मिल्नेछ। मनमा शान्ति र अनुहारमा क्रान्ति छाउनेछ। रोकिएको काम दोहोऱ्याएर गर्दा फाइदा हुनेछ। कामको मेसो नमिल्दा पछि परिनेछ। अरूका लागि बुद्धि खर्चनु पर्ला। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा ध्यान केन्द्रित नहुन सक्छ। समयको गतिलाई पन्छ्याउने प्रयास गर्नुहोला। सम्भावना देखिए पनि उपलब्धि हात पर्न धेरै श्रम गर्नुपर्ला। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याएर गर्नुपर्ला। अवसर र व्यवधानका बीचमा कर्मयोग अघि बढ्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज आँटेको काममा विघ्न बाधा आउन सक्ने देखिन्छ। सानो कुरामा चिन्ता दुख्ने बानीले प्रेम जीवनमा अप्ठ्यारो पनि पर्न सक्छ। अग्रज तथा सहयोगीहरू जुट्नाले सोचेको लाभ उठाउन सकिनेछ। कर्मयोगले नयाँ मोड लिन सक्छ। पुरुषार्थी काम सम्पादन गर्दै नाम दाम र इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मिहिनेतले राम्रो फल दिलाउन सक्छ। शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीहरू पछि हट्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज मनपर्ने खानाको प्रकार खान पाइनेछ। धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। पहिलेको सफलताले महत्वाकांक्षी बढाउनेछ। साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण हुनेछ। रमाइलो जमघट एवं भोज भतेरको अवसर प्राप्त हुनेछ। कामको उपलब्धिले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज व्यापार र व्यवसायको सन्दर्भमा आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट फाइदा उठाउन सकिनेछ। दिगो फाइदा हुने काममा जग बचाउन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। परिश्रम गर्दा धनार्जन हुनेछ। राजनैतिक कार्यमा सफलता मिल्नेछ। लाभदायक यात्रा पनि हुनेछ। प्रयत्न गर्दा अवसर पाइनेछ। परोपकारी काममा सहभागी होइनेछ, तर आफ्ना कमजोरीको फाइदा उठाउनेहरू निकै सक्रिय हुनेछन्। धेरै समय अरूका लागि जुट्नु पर्नेछ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ला। श्रमपूर्वक समृद्ध हुँदा पनि कामको मूल्य कम मात्र प्राप्त हुने देखिन्छ। हिसाब किताबमा होसियार रहनुहोला। व्यावसायिक कामलाई निरन्तरता दिन सकिने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज विद्या र बुद्धिको विकास हुनेछ। पारिवारिक जमघटमा सहभागीको अवसर मिल्नेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। घुमफिर तथा मनोरञ्जनको समय छ। प्रियजनसँगको भेटघाटले दिन निकै रमाइलो र उत्साहपूर्वक रहनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउन सक्छ। नयाँ परिवेशमा पुगिनेछ भने नयाँ साथीभाइ भेटिनेछन्। प्रेमको बन्धन कसिनेछ। साथीभाइ र सहयोगीहरूले साथ दिनेछन्। पहिलेको दुविधाले निर्णायक मोड लिनेछ। भौतिक सुविधा जुटाउन सकिने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई त।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो मुन्छे।
मैले होइन तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।